Hello everyone, welcome and welcome back to my new vlog. So आज चाहिँ म उठिसकेँ बिहानको 6 बजे। अब चाहिँ खाना बनाउनु छ अनि त्यसपछि छोराहरूलाई स्कुल पठाएर, मेरो ठुलो छोराको चाहिँ आज स्कुल छुट्टी छ, सानोको चाहिँ लाग्छ। आज मुस्लिमको खै के उनीहरूको खै जन्मदिन कि के को छ उनीहरूको, के भन्छ धर्म जसले आविष्कार गरेको थियो खै त्यस्तै मलाई चाहिँ थाहा भएन। सो मेरो ठुलो छोराको छुट्टी छ, मेरो सानोको चाहिँ छुट्टी छैन। सो अहिले चाहिँ म उठिसकेँ, अब एकछिन एक्सर्साइज गर्छु अनि त्यसपछि पानी पिउँछु अनि त्यसपछि खाना बनाउनतिर लाग्छु। सो आज चाहिँ मलाई सबै काम छिटो छिटो सकेर फेरि मैले हिजो सामान लिएर आएको सबै अनबक्सिङ गर्नु छ, मिलाउनु छ अनि सबै मिलाएर अनि त्यसपछि सामान पनि बिलसँग म्याच गर्नु छ, सबै ठिक्क सबै सामान आयो आएन। सो सबै आज म के के गर्छु हजुरहरूलाई देखाउने नै छु। सो भिडियोको अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, मेरो एक्सर्साइज र एक्सर्साइज गरिसकेपछि पानी पिइसकेपछि अब चाहिँ म खाना पकाउनतिर लागेँ। खानामा चाहिँ आज मेरो यो दालको पकौडा बनाउँछु अनि त्यसपछि यो आलु र ए सरी यो आलु र भिन्डीको चाहिँ रस पकाउँछु अनि दालको पकौडा। अनि आज मेरो खानामा चाहिँ यति नै हो। अब चाहिँ म खाना पकाउनुतिर लागेँ। यहाँ मेरो बुढा चाहिँ हिजो लिएर आएको एलइडी यहाँनिर ओपन गर्दै हुनुहुन्छ। यो चाहिँ आज फिट गर्नलाई अहिले ओपन गर्दै हुनुहुन्छ मेरो बुढाले। अब हेरौँ, ओपन गर्नु पर्यो अनि फेरि वाइफाई पनि कनेक्ट गर्नुपर्छ। अनि साथीहरू, यो चाहिँ 43 इन्च एलइडी कि एलसिडी के भन्छ बाबा? एलसिडी चाहिँ फेरि के हो?
यसरी पुण्य मोडल लागेको
ए हेर्न सक्नुहुन्छ साथीहरू, यो 43 इन्चको हो। यहाँ लाइनमा लाएर हेर्दै हुनुहुन्छ, लाइनमा कनेक्ट गरिसक्यौँ हामीले, अन भइसक्यो हाम्रो एलइडी।
ब्याट्री।
सो यहाँ चाहिँ बुढाले यो एलइडी फिट गर्दै हुनुहुन्छ अनि वाइफाई कनेक्ट गर्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ खाना पकाउँदैछु। सो यो चाहिँ हो मेरो बिहानको ब्रेकफास्ट। साथीहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ के छ भने यो मुला चाहिँ एकदमै गुलियो छ एन्ड त्यसपछि चाहिँ एप्पल्स। ब्रेकफास्ट चाहिँ म हेल्दी नै गर्छु होइन, त्यस्तो फ्रुट्सहरू खायो भने अनि त्यसपछि यस्तै सलादहरू नै गर्छु, यही मनपर्छ मलाई, मन पनि पर्छ अनि हेल्थको लागि राम्रो पनि हुन्छ। स्याउ भन्ने स्याउ स्याउ एप्पल। साथीहरू, मेरो यो सब्जी पनि पाक्न आँटिसक्यो अनि मैले यहाँनिर मेरो दालको पेस्ट पनि बनाइसकेँ। यसमा चाहिँ मैले अदुवा, लसुन अनि त्यसपछि मसला, बेसार, नुन हालेँ अनि पेस्ट बनाइदिएँ। अब यसलाई हल्का गोलो गोलो सेपमा यसरी च्याप्टो बनाएर यहाँनिर अब पकाउँछु। यो चाहिँ जस्तै सेपमा बनाए पनि हुन्छ, गोलो सेप बनाए पनि हुन्छ, सानो सानो डल्लो डल्लो बनाए पनि हुन्छ। यही सेप बनाउनु पर्छ भन्ने पनि छैन। अब यसलाई एकछिन पकाउने, अलिक तलपट्टि कडा हुन दिने अनि त्यसपछि यसलाई पल्टाउनुपर्छ। अनि त्यसपछि बिस्तारै एउटा एउटा गरी नरम आगोमा पकाउनुपर्छ। त्यो चाहिँ नरम आगोमा पकाउनुपर्छ। धेरै आगो धेरै भयो भने फेरि डढ्छ। बिस्तारै पकाउनुपर्छ। नरम आगोमा पकायो भने क्रन्ची पनि हुन्छ। 50,000 किन्न जाँदा अनि थाहा भइहाल्छ त। 50,000 पर्छ। अब यसलाई अझै यसरी थिचेर हेर्ने, क्रन्ची भएकै छैन अझै यस्तो हुँदैछ, यहाँ पसिरहेको छ। यसलाई चाहिँ मजाले अब अलिकति अलिकति एकदमै कम आगोमा बिस्तारै पकाउने, क्रन्ची हुन दिने अनि ब्राउन ब्राउन कलर पनि अलिक आउन दिने, अनि हेर्नमा पनि राम्रो देखिन्छ अनि खानामा पनि मजा। यो पेस्ट बनाउँदा चाहिँ अलिकति धेरै एकदमै मसिनो पेस्ट बनाउनु हुँदैन, नभए फेरि मजा आउँदैन खान। यो चाहिँ अलिकति दरदरा टाइपकै बनाउनुपर्छ। मैले बनाएको छु हेर्नु त, धेरै मसिनो एकदमै पेस्ट चाहिँ बनाउनु हुँदैन, दरदरा टाइपको बनाउनुपर्छ अनि खानामा पनि क्रन्ची क्रन्ची अनि मात्रै मजा आउँछ। र साथीहरू, हाम्रो एलइडी चाहिँ अन भइसक्यो, तर हाम्रो जिमेल कनेक्ट भएकै छैन है। बुढाले यहाँनिर गरिराख्नु भएको छ कोसिस। जिमेल एकाउन्ट पनि हाल्नु पर्यो नि त यसमा। जिमेल एकाउन्ट कसरी हाल्ने, कहाँबाट हाल्दा ठिक हुन्छ भनेर हेर्दै हुनुहुन्छ। वाइफाई चाहिँ कनेक्ट भइसक्यो। यसरी ब्राउन ब्राउन हुन दिने अनि त्यसपछि यसरी चेक पनि गर्ने, मजाले क्रन्ची भयो कि भएन। अघि पसिरहेको थियो होइन, अहिले पस्दैन, मेरो कडा भइसकेको छ। यसरी कडा भयो भने मात्रै मिठो हुन्छ, क्रन्ची हुनुपर्छ नि त। सो अब यो लास्ट मेरो यति चाहिँ बाँकी छ यहाँनिर। कस्तो क्रन्ची भयो। सो साथीहरू, मेरो पकौडा पनि पाक्न लागिसक्यो।
अब यो पठाउनुको
फेरि अब यो हाम्रो प्याक हुँदैछ साथीहरू, किन भन्दाखेरि साउन्ड नै आएन। साउन्ड नआएपछि अब चलाउनु कसरी होइन। अब यसलाई रिटर्न पठाउनु पर्यो अनि त्यसपछि अर्को पठाइदिनुहुन्छ अरे, फोन गर्नुभयो बुढाले।
तैँले उल्टो पारेको।
अँ अँ लगा, ल ल लगा। सो यसलाई चाहिँ फेरि रिटर्न पठाउनु पर्यो अनि त्यसपछि अर्को पठाइदिन्छ अरे भनेर भन। के हो तैँले फुटाइदिएको? अँ ल, मेरो छोरालाई चाहिँ म अब स्कुल पुर्याउन छु। बाइक चाहिँ निकालेकै छैन हाम्रो। एकछिन न, के भयो? उसले बनाएको, उसले ड्रइङ बनाएको हेर्नु न।
कसले बनाएको? वाउ, मेरो बाबालाई ड्रोन बनाउन आउँदो रहेछ नि।
खै यता देखाइदिए त।
अब धेरै अझै सिकेर आउनु ल, धेरै बनाउनु ल।
धेरै बनाउनु।
अनि बाबा पनि ह्याप्पी, मम्मी पनि ह्याप्पी है।
ल जाउँ जाउँ जाउँ। ल त्यो पट्याएर हाल त बाबा। तपाईँको त अर्को पनि सामान थियो त माथि।
लिनुभयो त।
छिटो न। हजुर, तर मैले उसलाई अगाडि बसाएर म छक्क्याएर जान आँटेको थिएँ, बाठो भएर बसाइदिइहाल्यो पछाडि।
अगाडि हाल्छ नि त,
यहाँ उठ्दैन, कहाँ बस्नु त? अगाडि बस, म यता बस्छु। अनि बस्नु, यहाँ ठाउँ छैन, दादा बस्नुहुन्छ।
ल आइज अगाडि हाल्छ ल।
ल दादा बस, अब म अलिकति परसम्म उत्रिहाल्छु।
अगाडि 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 हेर्नु,
अब म यहाँ उत्रिन्छु, अब म यहाँ उत्रिहाल्छु है। चल।
अगाडि हेर्ने, अगाडि अगाडि अगाडि। यो के हो? यो लड्यो लड्यो के हो?
कहिले आएको बहिनी? ए हो, हेर्नुभयो नि, म नचढ्दा ऊ पनि चढ्दैन उयसमा बाइकमा। सो उसलाई चाहिँ म अगाडि बसाउँछु, उसको बाबाको बाइकमा अगाडि बसाएर, अनि म पनि बस्छु, बसिसकेर अनि अलिकति पर गएर उसको बाबाले स्लो गर्नुहुन्छ गाडी, अनि म चाहिँ उत्रिहाल्छु। त्यसो गर्छ अहिले चाहिँ। अब म पनि जानुपर्ने, उसको बाबा पनि जानुपर्ने, दुईजनै चाहियो। उसको बाबा पनि जानु पर्यो, म पनि जानु पर्यो स्कुल पुर्याउन, त्यस्तो गर्छ। सो अब चाहिँ म नुहाउँछु, अघि नै नुहाएर गर्छु खाना खानु पऱ्यो भनेको। म अब नुहाउँछु, नुहाएर अनि त्यसपछि खाना खान्छु अनि रेडी हुन्छु, अनि मात्रै जान्छु। कति ढिलो हुन्छ भने नि छोराहरूले ल्याङ ल्याङ गर्छ, उनीहरू खाना खाइदिँदैन, कति फकाएर खाना खुवाउनु पर्ने हुन्छ, नखाइदिएपछि एकदम मलाई चाहिँ ढिलो भइहाल्छ।
1100। खोइ 1100 को नौसय।
हेर्नु न, बल किन्ने धुनमा एउटा बल किनेर लिएर आयो फुटबल, 1100 अरे। भात पनि खाएको छैन बिहानदेखि, बलको यति धेरै सुर, भात पनि नखाने, त्यही बल किन्ने कि किन्ने भनेर बल लिएर आयो किनेर मेरो छोराले। लु यहाँ आइज, त्यो बल राख अनि हात खुट्टा धोएर भात खानु बस। 1100 अरे, राम्रो रे, साबुनले धो, यहाँ छ फेरि धो।
साबुनले झन्।
साथीहरू म रेडी भएर अब तल जाँदैछु। मेरो स्टुडेन्टहरू पनि आइसकेका छन्। एउटा सामान छिटो अब लिएर जानु पऱ्यो, बिर्सेँ। हिजोको सामान अलिकति माथि नै थियो नि त।
तपाईँ एक्लै हुनुहुन्छ, सासू छैन?
खोइ अरू आएनन्, मुस्का के अरे ऊ आएनन्?
म त यहीँ छु त।
होइन, झर्ना
आउँदिनँ अरे आज।
आउँदिन अरे, न्वारन हो कि क्या हो? ए अब के गर्नु, आफ्नो भाइ छैन, जानै पाइँदैन, राख्यो भन्नु।
विदेशमा
विदेशमा जापानमा छ, तर दाईको बहिनीहरू आउनुहुन्छ नि त, मेरो नन्दहरू।
छैन हो, बाटेको त बाटेको थिएन यो। अनि के गरेको? यताबाट क्रसिङ गरेको, जस्ट क्रसिङ।
सो यहाँ मेरो कस्टमर आइसक्नु भएको छ। उहाँ चाहिँ उसको के भन्छ मामाअर्थको स्किन केयर सेट लानुहुन्छ अरे। सो म चाहिँ यहाँ मेरो सामानहरू अनबक्सिङ गर्दैछु। सबै सामानहरू अब कहाँभित्र छ त्यो निकाल्नु पऱ्यो। यो चाहिँ ब्लसहरू हो, यो चाहिँ निभियाको रोलर, यहाँनिर छ स्किन केयर सेटहरू। यो एउटा छ, यो एउटा भनेको टोनर, अनि त्यसपछि यो सिरम, अनि मोइस्चराइजर कता छ ल, मोइस्चराइजर ए होइन, यो त फेस वास हो। मोइस्चराइजर कता छ? फेस वास आइपुग्नु भयो दिदी? ल मोइस्चराइजर गोल्डन, ए अस्ति गोल्डन लिएर आएको, अनि को खालि कालो मात्रै खोजेँ, कालो मात्रै खोज्ने, अनि कति दिनसम्म रह्यो रह्यो रह्यो, अनि मात्रै बिक्री भयो।
यस्तो चाहिँ अलिक गोल्डन बिक्री चाहिँ भयो।
हुन चाहिँ भयो, तर धेरै पछि भयो। अनि सो
कुन जानुभयो हिजो चाहिँ?
आउनु त दिदी, दिदी आउनु।
त्यसपछि आइपुगेछु।
आउनु न, केही हुँदैन। ल अप्ठ्यारो भयो र तपाईँलाई देखाउँदिनँ नि त, आउनु, लाज भयो अरे मलाई भिडियोमा नअरे। ओके छ त, आउनु न, तपाईँलाई देखाउँदिनँ। ल नि त, तपाईँलाई देखाउँदिनँ ल। यो फेस वास, अनि त्यसपछि यो मोइस्चराइजर, अनि यो टोनर, अनि यो सिरम, यो चाहिँ सनस्क्रिन।
पहिले यो अनि सुरुमा यो
फेस वास गर्नु, अनि त्यसपछि होइन यो होइन, पहिला फेस वास गर्नु, अनि त्यसपछि टोनर लगाउनु, अनि त्यसपछि सिरम लगाउनु, सिरम लगाइसकेपछि अनि मोइस्चराइजर लाउने, अनि त्यसपछि सनस्क्रिन लाउने।
लास्टमा सनस्क्रिन।
लास्टमा सनस्क्रिन त सनस्क्रिनको त अनि सनस्क्रिन सन प्रोटेक्सन हो, घामबाट बचाउने हो, त्यो त लास्टमै लाउनु पऱ्यो नि त।
कति कति मिनटमा त?
यो दुइटा भनेको, यो फेस वास भनेको फेसलाई क्लिन गर्ने भयो, अनि यो टोनर र सिरम भनेको तपाईँको स्किन केयरमा पऱ्यो होइन। स्किन केयर अब तपाईँको स्किनमा ब्राइटनिङ लाइटनिङ ल्याउने एक्चुअल काम भनेको यो दुइटाको हुन्छ। अनि त्यसपछि अनि यो मोइस्चराइजर भनेको तपाईँको स्किनलाई ड्राइनेस हुन दिँदैन, सफ्ट बनाएर राख्छ। यो मोइस्चराइजरको काम हो। अनि सनस्क्रिन भनेको त घामबाट बचाउने, र लास्टमै लाउनु पऱ्यो नि त। यहाँ दिदीलाई चाहिँ कलर गरिदिनु अरे हेयर।
यहाँ केटला भेट्नुहुँदैछ।
एन्ड यहाँ क्याटलग हेर्नु हुँदैछ। अनि यता चाहिँ म आइस्याडोहरू पनि यहाँ देखाइदिँदैछु।
के भिडियो महँगो महँगो दिनु होला तपाईँले पनि हो,
महँगो छ, महँगो त्यस्तो महँगो छैन हो, हेर्नु न, मैले ल्याएकै प्राइसमा 600 700 राखेर दिइहाल्छु।
800 हाल्नु भएन।
मलाई भाडा आयो भने पुगिहाल्छ नि। मलाई मेरो घर मेरो दोकानको मलाई भाडा तिर्नु पर्दैन, म त्यति धेरै किन नखानु।
छिटो छिटो सेलाउनु फेरि सक्नु होइन।
अर्को ल्याएँ भयो डिजाइन। मेरो त त्यही नै हो, छिटो छिटो सकायो भोलि ल्यायो। तर मेरो चाहिँ के भएको पत्याउँदैनन् हो, मलाई त कति महँगो लाग्छ यो भन्छन्। सामान राम्रो राखेपछि त महँगो भइहाल्छ नि होइन। त्यही के गर्छ अब, मलाई फेरि डुप्लिकेट कपीवाला सामानहरू राख्न मन लाग्दैन क्या।
अस्ति बेहुलीले पनि तपाईँकोबाट लगेको हो क्या ब्रासको?
हो त, बेहुलीहरूले नै लान्छन् त बढी, अनि म्यारिडहरूले।
ट्रिटमेन्ट क्रिम हो यो?
अँ।
कति दामको हो यो? मेरो अस्ति सक्यो यो।
यो कस्तो राम्रो हुन्छ, कस्तो राम्रो हुन्छ। अँ, म युज गर्छु।
सो साथीहरू, हामीले पनि यहाँनिर मिलाइसक्यौँ। मेरो स्टुडेन्टहरू पनि सबैजना गइसके। एन्ड यहाँ हेर्न सक्नुहुन्छ, हामीले लिएर लिएर आएको यो टप भयो, यो जुलीहरू भयो, कस्तो क्युट क्युट छ। एन्ड यो इयरिङ्सहरू हेर्नु न कस्तो फ्यान्सी फ्यान्सी टाइपको इयरिङ्सहरू छ। यहाँ हेर्नु न, फ्यान्सी इयरिङ्सहरू यहाँ हेर्नु न, एकदमै फ्यान्सी फ्यान्सी इयरिङ्सहरू हामीले एकदम थुप्रै लिएर आएको छौँ। एन्ड तिज स्पेसल टपहरू पनि रेड कलरको लिएर आएको छौँ हामी। तिज स्पेसल टपहरू यहाँ हेर्न सक्नुहुन्छ, यो तिज स्पेसल टप्सहरू धेरैवटा डिफ्रेन्ट टाइपको छ। एन्ड यहाँनिर एडी नेक्लेसहरू पनि एकदमै दामी दामी लिएर आएको छौँ। एकदमै सानो स्मल चिटिक्क परेको होइन, चिटिक्क एकदमै सबैलाई सुहाउने, एकदमै राम्रो, लाउनमा पनि कम्फोर्टेबल। एन्ड यो चाहिँ हो भनेको हेयर रिमुभल स्प्रे, एकदमै राम्रो छ होइन, यसको रिभ्यू पनि राम्रो छ। एन्ड यसले खुट्टाको र हातको हेयरहरू स्प्रे गरेर रिमुभ गर्छ, एकदमै लङ लास्टिङ पनि हुन्छ अनि छिटो उम्रिँदैन पनि, एकदमै राम्रो हुन्छ। अनि यहाँनिर हामीले टेम्पल सेटहरू पनि राम्रो राम्रो लिएर आएको छौँ। खोइ पनि अर्को त्यो देऊ त, एकदमै राम्रो राम्रो डिजाइनमा लिएर आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर ब्राइडल सेटहरू पनि छ, एकदमै राम्रो राम्रो डिजाइनमा लिएर आएको छौँ। एन्ड यहाँ टप्सहरू पनि छ, एकदमै सस्तो 100 रुपिसमा आउने खालको टप्सहरू। एन्ड हामीले हेर्न सक्नुहुन्छ तिज स्पेसल ग्रिन कलरको, त्यो मेहेन्दीमा पनि युज गर्न मिल्छ यस्तो नेक्लेसहरू। एन्ड यतापट्टि हेर्न सक्नुहुन्छ, यो पनि स्पेसली तिजकै लागि आएको छ। एडी सेटमा मोतीवाला यो नेक्लेस सेटहरू यो लङमा छ। एन्ड यहाँ पनि यो चाहिँ दुईवटा कलर एकछिन ल, त्यो चाहिँ यो चाहिँ दुईवटा कलरमा छ। यो चाहिँ ग्रिन कलर भयो एउटा, अनि त्यसपछि यो चाहिँ एउटा रेड कलरमा, यो सबै एडीवाला हो। यहाँ हेर्न सक्नुहुन्छ एडीवाला। एन्ड हामीसँग एकदमै चलेको अहिलेको भाइरल परान्दा पनि आइसकेको छ, एकदमै राम्रो छ। यहाँनिर शङ्खको सेपमा, शङ्खको डिजाइनमा पनि छ, एकदमै परान्दाहरू पनि आइसकेको छ। एन्ड यहाँनिर एकछिन ल, यहाँ कमर बेल्टहरू पनि छ हाम्रो टेम्पल सेटमा कमर बेल्ट। अनि यो हाम्रो भनेको टेम्पल सेटमै एकदमै सिम्पलमा अनि भगवान्को मूर्ति नभएको, यो चाहिँ स्पेसली मुस्लिम समुदायको दिदीबहिनीहरूले खोज्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो भगवान्वाला मन पर्दैन अथवा लाउन मिल्दैन भनेर चाहिँ उहाँहरूले यस्तो टाइपको खोज्नुहुन्छ। सो हामीले यस्तो पनि लिएर आएको छौँ। एन्ड यहाँ हेर्न सक्नुहुन्छ नेक्लेस सेटहरू अहिलेको एकदमै भाइरल चलेको। एकछिन ल म तपाईँलाई देखाउँछु। यो हेर्नु न कस्तो राम्रो छ कि, कस्तो राम्रो छ यो, एकदमै लाउँदा पनि एकदमै राम्रो देखिने है, फ्यान्सी देखिने। यहाँनिर धेरैवटा डिजाइनमा छ। यहाँनिर हामीले यो मङ्गलसूत्रहरू पनि छ। एन्ड यो कता गयो हो, अर्को डिजाइन पनि थियो नि एउटा, ए थुप्रै डिजाइनहरू छ होइन। ए यहाँनिर ग्रिनमा पनि छ, कस्तो राम्रो है। एन्ड अरू बाँकी त फेरि के के छ होइन, यसको लागि तपाईँले हाम्रो पसलै भिजिट गर्नुपर्ने हुन्छ। एन्ड यो भनेको एक्सटेन्सन हो, जुडो एक्सटेन्सन हेयर जुडो। यो चाहिँ एकदमै योचोटि चाहिँ हाम्रो एकदमै राम्रो क्वालिटीमा आएको छ। यो चाहिँ एकदमै सफ्ट खालको हेयर छ।
जति छोए पनि जति चलाए पनि नबिग्रिने, लट्टा नपर्ने, एकदमै सफ्ट कलरमा आएको, सफ्ट डिजाइनमा हेयरमा आएको छ। एन्ड त्यसपछि हेयर क्लिप्सहरू पनि एकदमै डिजाइन डिजाइनको आएको छ है हाम्रोमा, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो डिजाइनको आएको छ। अरू पनि छ तल तल, अब यो देखाइनँ तपाईँलाई। अनि अर्को अरू पनि एन्ड यो हाम्रो हेयर जुडो अलरेडी खोपावाला बनिएर आउँछ नि, हो त्यस्तोवाला पनि आएको छ है। एन्ड हेर्नु न औँठीहरू पनि एकदमै डिजाइनेबल डिजाइनको औँठीहरू पनि हामीले ल्याइसकेको छौँ। अनि त्यसपछि यहाँनिर यस्तो बालाहरू पनि छ हामीसँग, यस्तो बालाहरू पनि लिएर आएको छौँ। एकदमै राम्रो छ यो बाला, एकदमै फ्यान्सी पनि देखिन्छ, जेमा पनि मिल्छ लाउँदाखेरि। एन्ड अरू त के के छ है, ब्लसहरू पनि राम्रो राम्रो आएको छ। त्यसपछि यो आइस्याडो प्यालेटहरू पनि छ हामीसँग। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ मामाअर्थको स्किन केयर सेट पनि छ। एन्ड यहाँनिर हाम्रो बलवाला बल टाइपमा लङबाट नेक्लेसहरू पनि आएको छ, लङमा एकदमै राम्रो छ। एडीवाला एडी सेटवाला दामी दामी आएको छ। एन्ड त्यसपछि यहाँनिर तपाईँले एकदमै हामीसँग राम्रो क्वालिटीको ब्रस सेटहरू पनि पाउन सक्नुहुन्छ है। यो खोलेर देखाइदियो त बहिनी। सो यहाँनिर हेर्न सक्नुहुन्छ ब्रसको डिजाइनहरू एकदमै राम्रो क्वालिटीमा आएको छ हामीसँग। एकदमै सफ्ट मेटेरियलमा छ, एकदमै सफ्ट टाइपमा एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो। एन्ड यहाँनिर सबै पाउनुहुन्छ है। यहाँनिर यो तपाईँको कन्टोर ब्रस भयो, यो गालाहरू कन्ट्रोल गर्नलाई होइन। त्यसपछि यहाँनिर फाउन्डेसन ब्रस पनि, फाउन्डेसन एप्लिकेसन ब्रस पनि छ। एन्ड यतातिर यहाँनिर आइलाइनर ब्रस छ। अनि त्यसपछि यो अब यो एङ्गल ब्रस परेला कोर्ने, यहाँ स्पुली ब्रस। एन्ड यहाँनिर स्मल एकदमै ब्लेन्डिङ ब्रसेसहरू पनि छ, हेर्न सक्नुहुन्छ एकदमै ब्लेन्डिङ ब्रस छ। अनि त्यसपछि यहाँनिर नोज कन्टोरिङ ब्रस पनि छ, यो फाउन्डेसन एप्लिकेसन ब्रस पनि छ, foundation blending brush, sorry application त यो भयो, यो ब्लेन्डिङ ब्रस भयो, यो चाहिँ चिक्सहरू कन्ट्रोल गर्नलाई। अनि त्यसपछि यो पाउडर ब्रसेसहरू, यो सबै ब्रसेसहरू एभाइलेबल छ। एकदमै सबै भएको ब्रस सेट एकचोटि किन्नुभयो भने मजाले सबै फेस मेकअप, आई मेकअप सबैलाई पुग्ने खालको होइन ब्रसेसहरू आएको छ, एकदमै राम्रो क्वालिटीको। सो हजुरहरूलाई चाहिन्छ भने you can contact us, you can contact me, you can contact my makeup studio. Hello, अब अर्को पनि यस्तो हाम्रो यस्तो मोतीवाला मोती सेटहरू पनि आएको छ। यो चाहिँ हेयरमा पनि युज गर्न मिल्यो, आई मेकअप डिफ्रेन्ट एकदमै क्रिएटिभ I मेकअप्सहरू गर्दाखेरि पनि युज हुन्छ। अनि हेयर स्टाइल बनाउँदा पनि एकदमै युज हुने एकदमै मोतीहरू होइन यो आएको छ हाम्रोमा। यो पनि छ राम्रो क्वालिटीमा, यस्तो पोतेहरू पनि आएको छ है हामीसँग। के छ हामीसँग फ्यान्सी ऐना पनि छ। हामीसँग फ्यान्सी ऐनाहरू पनि आएको छ। यदि चाहिन्छ भने एकदमै हामीलाई मजाले कमेन्ट के अरे सरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। फ्यान्सी ऐनाहरू पनि छ, यसको स्ट्यान्ड पनि छ है। एकदमै राम्रो राम्रो डिजाइनमा आइसकेको छ बच्चाहरूको लागि, यो ठुलोले पनि युज गर्न मिल्छ। अनि तिजको लागि यस्तो क्लिप्सहरू पनि छ है, अरू पनि छ, यस्तो क्लिप्सहरू पनि छ। एकदमै तिज स्पेसल छोरीहरूको लागि एकदमै राम्रो हुन्छ, हेयरमा लगाउन राम्रो देखिन्छ। यस्तो खालको बेबी क्लिप्सहरू पनि आएको छ, साइड क्लिप्सहरू भाइरल होइन, यस्तो लेसवाला भनौँ न, लेसवाला चिम्टी ठुलोमा आएको छ हामीसँग, एकदमै राम्रो कपडामा। यो त हातमा लाउनु कति राम्रो हुन्छ, नेलको डिजाइन देखाउनु नि बहिनी, ए कस्तो राम्रो नि। अनि यो पनि अब धेरैवटा कलरमा छ हामीसँग, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ, यस्तो छ है। अनि अहिलेको फेरि भाइरल यो यस्तो यस्तो राम्रै लाग्यो मलाई यो डिजाइन पनि होइन, एकदमै भाइरल एकदमै चलेको डिजाइन हो।
भाइरलै हो।
ब्ल्याक कलरमा चाहिँ स्पेसली मैले लिएर आएको छु ताकि अब कपालको के अरे हेयरको कलर र चिम्टीको कलर नछुटियोस्, त्यसरी अब ब्ल्याकै भयो भने एक खालको खोपा जस्तो देखिन्छ, एकदमै राम्रो डिजाइनको भनेर चाहिँ मैले यो लिएर आएको ब्ल्याक कलरमा। अनि यस्तो डिजाइनमा छ एउटा, अब अरू अरू कलरमा पनि पाउँछ तर मैले चाहिँ ब्ल्याक कलरमा लिएर आएँ। यहाँ छ अरू कलरमा भन्नुहुन्छ लानु चाहिन्छ भने। यो चाहिँ साथीहरू म चाहिँ यहाँ अहिले मिलाउँदैछु मेरो सामानहरू, अनि यहाँ अलिअलि अझै छँदैछ। मेरो स्टाफ चाहिँ घर गइसक्यो, म चाहिँ मिलाइरहेको छु अहिले। माथि छोराहरूलाई खाजा दिएर आफू पनि खाएर आएँ तल। सो अब हेरौँ कतिको मिलाउन सक्छु, अलिअलि सरसफाइ पनि गरिरहेको छु नि त। सो अब जति मिलाउन सक्छु मिलाउँछु, नभए छोडिदिन्छु यत्तिकै, भोलि मिलाउनु पऱ्यो। अनि त्यसपछि फेरि माथि गएर खाना पनि बनाउनु पर्छ मैले।
अहिले चाहिँ अब जति सक्छु मिलाउँछु अनि त्यसपछि। साथीहरू, म चाहिँ दोकानबाट माथि आइसकेँ। अहिले चाहिँ दिउँसोकै भात र सब्जी म मेरो सानूलाई खुवाएर पहिला सुताउँछु। एकदमै किचकिच गरिरहेको छ सुत्नलाई। सो पहिला म उसलाई सुताउँछु अनि त्यसपछि मात्रै खाना बनाउँछु। छ अनि एकछिन भुलि आएर यता भात चाहिँ खुवाइदिनु पऱ्यो यो दिउँसोको सब्जी। अनि त्यसपछि मात्रै म खाना बनाउँछु। यसलाई सुताइहाल्छु पहिला फर्स्ट। सो साथीहरू, मेरो खाना पाकिसक्यो। मेरो खाना पकाइसकेर अनि त्यसपछि मेरो छोरा बल खेल्दैछ। अब म पनि मेरो छोरासँग बल खेल्छु।
तल पाइन्छ, तल पाइन्छ, तल पाइन्छ,
तल
पाइन्छ।
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,
20, 20।
ए अलिक माथि।
तपाईँले पनि त्यति नै गर्नु, कति गर्नु? 27। अब हेर्नु।
गर्नु न।
मैले गनेको छुइनँ। सबभन्दा धेरै।
यहाँ ठाउँ साँघुरो भयो क्या।
कस्तो? ल।
अलिक यो ठाउँ खुल्लो हुँदा अलिक सजिलो हुन्छ।
छिटो उता गर्नु न त।
र मेरो छोरासँग बल खेलेर म गएँ। ओ, गर्मी भयो।
म जानु त होइन?
तल हुँदैन, अब ब्रस गर्छु।
हुन्छ मम्मी।
मेरो बुढा चाहिँ आएर नुहाइसक्नु भयो। त्यत्रो माथि होइन, बलहरूमा लाग्छ अनि भाइलाई पनि ठोकिन्छ। मेरो बुढा चाहिँ नुहाएर निस्किसक्नु भयो। हामी पनि बल खेलेर गल्यौँ। अनि त्यसपछि अब खाना खाने। हामी चाहिँ अब खाना खाइसक्यौँ। खानासाना खाएर अब किचन पनि क्लिन गरिसकेँ एन्ड मेरो ब्रस चाहिँ गरिसकेँ। स्किन केयर गर्न बाँकी छ अब मेरो। सो मेरो छोराहरू चाहिँ सुतिसके, मेरो बुढा चाहिँ उता बाहिर बसिराख्नु भएको छ। सो अब चाहिँ म स्किन केयर गर्छु। स्किन केयर गरिसकेपछि अनि मात्रै आराम गर्ने। सो आजको भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग, प्लिज कमेन्ट चाहिँ गरिदिनु होला एन्ड लाइक पनि गरिदिनु होला। एन्ड यति भन्दै आजको भ्लग यहीँसम्म। Bye bye.